अस्ट्रेलियामा घर किन्दाखेरि के गर्नुपर्छ भन्ने विषयमा मैले अहिलेसम्म 500वटा भन्दा बढी भिडियो बनाइसकेको छु र तपाईँले धेरै भिडियोजहरू चाहिँ मेरो टिकटकमा र युट्युबको पेजमा अनि हाम्रो फेसबुक पेजमा पनि देख्न सक्नुहुन्छ। तर यही क्रममा चाहिँ काम गर्ने क्रममा नेपालमा कसरी होम लोनको काम हुँदो रहेछ त भनेर बुझ्दाखेरि अलमोस्ट सेम नै रहेछ प्रोसेस चाहिँ। तपाईँको यहाँ जसरी नै तपाईँको एज हेरिँदो रहेछ, नेपालमा पनि 21 वर्ष या त्योभन्दा माथिको भनेर भनिँदो रहेछ भने चाहिँ म्याक्सिमम् एज चाहिँ अप्रोक्सिमेटली 65 भनेर तोकिएको रहेछ। अनि एट the same time तपाईँको इन्कमको पनि स्टेबिलिटी नै भनेर हेरिन्छ, यहाँ पनि त्यही अनुसारले नै हेरिन्छ होइन। तपाईँको फुल टाइम हो, पार्ट टाइम हो, क्याजुअल हो, कन्ट्र्याक्टमा हो, सेल्फ इम्प्लोइड हो, त्यसै गरेर नेपालमा पनि एसेस गरिँदो रहेछ। त्यहाँ चाहिँ नि अलिक लामो समयदेखि काम गरेको हिसाबले चाहिँ हुनुपर्छ, स्टेबल जब हुनुपर्छ भन्ने हिसाबले गरिएको छ। भने एट the same time तपाईँको चाहिँ घरको भ्यालुएसन हुन्छ भन्ने कुरामा यहाँ पनि हुन्छ, त्यहाँ पनि भ्यालुएसन हुन्छ। तर मलाई अझ बढी अरू प्रोसेसहरू त लगभग लगभग सेम नै हुन्छ नै, किनकि वर्ल्डको तपाईँले हेर्नुभयो भने ब्याङ्किङ प्रोसेसहरू चाहिँ गभर्मेन्टको ट्याक्सको रुल्सहरू यताउता तलमाथि पर्ने छुट्टै कुरा हो, तर ब्याङ्किङको एउटा प्रोसिड्योर जुन हुन्छ त्यो चाहिँ वर्ल्डकै पनि लगभग लगभग सिमिलर जस्तै हुँदो रहेछ। इन्ट्रेस्ट रेट तलमाथि पर्ने मैले भनि नै हालेँ, ट्याक्सको हिसाबले तलमाथि पर्ने भनि नै हालेँ। त्योभन्दा बाहेक मलाई अलिकति क्युरियोसिटी भएको र अलिकति इन्ट्रेस्ट लागेको भनेको चाहिँ क्रेडिट स्कोर चाहिँ कसरी राख्दो रहेछ भन्ने हिसाबले चाहिँ मैले सोचिरहेको थिएँ। नेपालमा पनि राष्ट्र ब्याङ्कले राख्छ भन्ने हिसाबले दुई चारवटा भिडियोजहरू चाहिँ मैले देखेँ, जस्तो कि क्रेडिट
स्कोरिङको नयाँ नियम। यदि तपाईँले समयमा सरकारलाई ट्याक्स तिर्नु भएन, बिजुली पानीको बिल तिर्नु भएन भने अब तपाईँलाई होम लोन चाहिएको छ या कार लोन, ब्याङ्कले तपाईँलाई लोन दिँदा बिग नो भन्न सक्छ। किनकि राष्ट्र ब्याङ्कले ल्याउँदैछ क्रेडिट स्कोरिङको नयाँ नियम, जसले गर्दा अब तपाईँको पास्ट क्रेडिट हिस्ट्रीको रेकर्ड गरिनेछ र यसको आधारमा हरेक व्यक्तिलाई क्रेडिट स्कोर दिइनेछ र यसैको आधारमा तपाईँलाई लोन दिने या नदिने, दिने छ भने कति लिमिट।
तर मलाई अलिकति बढी इन्ट्रेस्ट मैले सुरुमा पनि भने लागेको चाहिँ क्रेडिट स्कोरको थियो। नेपालमा चाहिँ क्रेडिट इन्फर्मेसन ब्युरो भनेर राखिँदो रहेछ। यसमा पनि सेम जसरी यहाँ गर्न खोजेको छ त्यस्तै त्यस्तै नै छ। तर यहाँको केसमा के हुन्छ त भन्दा तपाईँले चाहिँ कहिलेकाहीँ तपाईँको क्रेडिट आइडेन्टिटी थेफ्ट भयो भने तपाईँले चाहिँ लामो समय फाइट ब्याक गरेर त्यसलाई चाहिँ हटाउन ट्राई गर्न सक्नुहुन्छ, जुन तपाईँले आफैले जानी जानी डिफल्ट नगरेर अरू कसैले आइडेन्टिटी चोरेर गरेको छ भने कहिलेकाहीँ त्यसले पनि एकदमै दुःख दिन्छ भने नेपालको कन्टेक्समा चाहिँ एउटा पर्सनल रिसिभीको आधारले होइन, जस्तो ठुल्ठुलो केसमा हामी सामान्य मान्छे मिडल क्लास हामीहरूको केसमा होइन, त्यस्तो केसमा चाहिँ कसैको करियर बिगारिदिने केसमा चाहिँ त्यो कसरी हेर्छ भन्ने कुरा हो। जस्तो इक्जाम्पलको लागि चाहिँ म सानो फाइनेन्स कम्पनी हो, तपाईँले मसँग पैसा जम्मा गर्नुभएको छ अनि रिपिटेडली चाहिँ तपाईँले मसँग आएर इन्क्वायरी गर्नुभयो, पैसा निकाल्न खोज्नुभयो भने चाहिँ र कुनै बेलामा त्यसलाई रिसिभी मानेर तपाईँले सानो सामान्य लोन निकाल्नुभयो भने त्यो तिरेन भनेर डिफल्टमा हालिदिने खालको केसहरू भयो भने हो अभियसली तपाईँले मैले तिरेको छु मेरो रेकर्ड हुन्छ भन्नुहुन्छ होला। तर त्यस्तो केसमा चाहिँ त्यो फाइट ब्याक गर्दा गर्दै कसरी सोल्युसन निस्किन्छ भन्ने कुराहरू मैले भन्न खोजेको चाहिँ यस्तो कुराहरू चाहिँ एकदम सिरियसली लिएर गभर्मेन्टले हेऱ्यो, किन गभर्मेन्टबाटै आउनुपर्छ यो चाहिँ, गभर्मेन्ट भनेको ठुलो संस्था भयो, संस्थाबाटै आउनुपर्छ, सामान्य एउटा कुनै प्राइभेट कम्पनीले मात्रै म्यानेज गरेर चाहिँ हुँदैन। त्यस पछाडि सरसरी तल जाँदाखेरि चाहिँ तपाईँको यहाँ पनि फिक्स रेट र भेरिएबल रेट भनेर छ भने यहाँ पनि फिक्स रेट र फ्लोटिङ रेट भनेर देखिएको छ। भने पछाडि चाहिँ मेन होम लोनको प्रोसेस अस्ट्रेलियामा र नेपालमा सेम नै रहेछ। अब एउटा लास्टमा चाहिँ मेरो सुझाव चाहिँ नेपालमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ होम लोन लिएर घर किन्ने केसमा चाहिँ मैले के सजेस्ट गर्छु त भन्दाखेरि तपाईँ काठमाडौँ, पोखरा, धरान यो नेपालका ठुला सहर, नेपालगञ्ज, महेन्द्रनगर लगायत अरू ठुला सहरहरूमा बस्नुहुन्छ र महँगो महँगो घर किन्न तपाईँहरूको अहिलेको इन्कमले भ्याउँदैन, टाइट छ भने चाहिँ बेस्ट भनेको तपाईँले मेरो अरू भिडियोमा गएर हेर्नुभयो भने मैले कहिलेकाहीँ के सजेस्ट गर्छु त भन्दाखेरि आफूले सक्दो खालको या आफूलाई कम्फर्टेबल हुने खालको प्रपर्टी किन्नुपर्छ। इक्जाम्पलको लागि तपाईँ चाहिँ कामको सिलसिलामा तपाईँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ, पोखरामा बस्नुहुन्छ भने चाहिँ तपाईँको लाइक पाहाड घर तपाईँको त्यहाँदेखि चाहिँ एक दिन परको कुनै गाउँमा छ भने तपाईँले चाहिँ काठमाडौँमै घर किन्छु भन्ने हिसाबले चाहिँ ठुलो लोन लिएर एकदमै प्रेसरमा पर्नुभन्दा it is better कि, किनकि अभियसली हामीले जति जे भने पनि कामैको केसमा पनि सबै कुराहरूको केसमा पनि बाहिरको जस्तो चाहिँ स्टेबिलिटी नहुन सक्छ। त्यो भएको भएर तपाईँलाई भोलि डिफल्टमा होला, भोलि ब्याङ्कले चाहिँ आएर घर लिलामी गरिदेला भन्ने हिसाबले चाहिँ मैले तपाईँलाई सजेस्ट के गर्छु त भन्दा तपाईँले एटलिस्ट कुनै आफूले चाहिँ 50% या 60% डाउन पेमेन्ट गर्न सक्ने ठाउँमा तपाईँले चाहिँ इन्भेस्ट गर्नु। जस्तो इक्जाम्पल गाउँमै हुनसक्छ, गाउँदेखि गाउँको तल बेसीमा हुनसक्छ, त्यहाँ ठिक्कको प्रपर्टी किनेर त्यसलाई होल्ड गर्ने। किनकि म काठमाडौँमा बस्छु, काठमाडौँमा 2 BHK को चाहिँ 2 करोडमा घर किन्छु भनेर तपाईँले प्रेसर लिनुभन्दा तपाईँले पहिला सुरुमा इनिसियल स्टार्ट चाहिँ तपाईँले त्यहाँबाट सुरु गर्नुभयो भने तपाईँसँग इन्भेस्टमेन्ट हुन्छ र लङ टर्ममा गएर तपाईँको चाहिँ ग्रोथ त्यो गाउँको प्रपर्टी पनि हुन्छ र एउटा इन्भेस्टमेन्ट त भयो नि त। नत्र भने चाहिँ म काठमाडौँमा 2 करोडको घर किन्छु भन्दा भन्दै हो अभियसली प्रपर्टीको प्राइस बढ्छ पनि घट्छ पनि भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई भोलि ठुलो रिपेमेन्ट लगातार तिर्नुपर्ने। अनि नेपालमा चाहिँ ब्याङ्कहरूले पनि इन्ट्रेस्ट रेट चाहिँ आफ्नो मनमानीले नै बढाइदिएको होइन। जस्तो इक्जाम्पलको लागि चाहिँ 2 महिना पहिला यो ब्याङ्कको यति थियो, अर्को ब्याङ्कको यति छ भन्ने कुराहरू आउँछ।
नेपालमा पनि रिफाइनेन्स गर्नु त मिल्छ, तर मिल्दाखेरि लाग्ने खर्चहरू, एसोसिएटेड कस्टहरू, ब्याङ्कको भ्यालुएसनको कुराहरू सबै आउने भएको भएर चाहिँ लास्टमा होम बाइङ प्रोसेस चाहिँ यहाँको र अस्ट्रेलियाको र नेपालको लगायत जहाँको पनि हामीले हेर्दाखेरि उस्ता उस्तै रहेछ। तर कन्क्लुजनमा चाहिँ मैले त्यो के भन्छु त भन्दाखेरि अझ बढी फाइनेन्सियल टाइटनिङ या त्यो रुल्सहरू चाहिँ एज अ मान्छेलाई क्लियर हिसाबले नभएको भएर, किनकि मैले चिनेको कतिजना मान्छेहरूको फाइनेन्समा लोनहरू छ, उहाँहरूलाई मैले भन्छु क्या, जस्तो कि तपाईँको अफसेट अकाउन्ट युज गर्न मिल्छ कि मिल्दैन थाहा छैन, अर्ली रिपेमेन्ट गर्न मिल्छ कि मिल्दैन, मिल्छ तर एक्स्ट्रा पैसा लाग्छ या यो त्यो, মানে क्लियर पिक्चर छैन। म मेरो साथीभाइहरूसँग पनि कुरा गर्ने क्रममा छु, म इनिसियल स्टेजमा छु, अहिले कसरी काम हुँदो रहेछ भनेर बुझ्ने क्रममा मैले ठ्याक्क देखेँ, पढेँ र त्यस पछाडि चाहिँ छट्टै यो भिडियो बनाएको हुँ। र यो भिडियो हेरेर तपाईँ नेपालमा काम गर्नुहुन्छ यो फाइनेन्स सेक्टरमा र तपाईँ यो सम्बन्धी एक्सपर्ट हुनुहुन्छ भने प्लिज मलाई इनबक्स गर्नुहोस्, हामी कनेक्ट हौँ र हामी फर्दर डिस्कस गरेर कन्टेन्टहरू बनाउनेछौँ भन्दै आजको यस भिडियोबाट म किशोर तपाईँहरूसँगबाट बिदा माग्छु। केही प्रश्न छन् भने अस्ट्रेलियाको होम लोन सम्बन्धी र प्रपर्टी सम्बन्धी हामीलाई अपोइन्टमेन्ट बुक गरेर हामीसँग कुरा गर्न सक्नुहुन्छ। अपोइन्टमेन्ट बुक गर्नको लागि हाम्रो वेबसाइटमा गएर बुक गर्न सक्नुहुन्छ भन्दै म किशोर बिदा माग्छु। Again thank you, bye.